सम्झौता पत्र च्यातियो प्रधानमन्त्रीको अगाडि हिजो पनि।
त्यही त, त्यसले चाहिँ के जनाउँछ फेरि भनेदेखि
त्यो जेनजी युवा राजावादी थियो भन्ने आरोप लागिरहेछ। अजय सोडारी भन्ने रहेछन्, कोरिया बसेको मान्छे, आन्दोलनको बेला ऊ कोरियामै रहेछ भन्ने कुरा आइरहेछ।
एकदम सही हो, ऊ कोरियामै थियो, कोरियामै भएको मान्छे हो र अहिले पछि आएको, उताबाट आएको।
त्यो कोरियामा भएको मान्छेले नेपालको चिन्ता गर्न नपाउने भन्ने प्रश्न उठाने,
त्यस्तो चाहिँ गर्न होइन, त्यस्तो त गर्न हुँदैन।
नेपाली त हो नि ऊ पनि, ऊ कोरिया रहरले गएको पनि होइन।
हामीलाई भन्दा बढी देशको चिन्ता उनीहरूलाई छ, देशको बारेमा बहुत चिन्ता उनीहरूलाई छ। जति विदेशमा जति टाढा गयो त्यति चाहिँ यताको चिन्ता हुँदो रहेछ।
त्यो प्रधानमन्त्रीको अगाडि एउटा जेनजी युवाले सम्झौता पत्र च्याते होइन, यसलाई कसरी हेर्नुपर्छ?
त्यसले गर्दा
जेनजीको माग पुरा नभए हो त?
च्याते विज्ञप्ति निकालेको छ त्यसको विरोधमा, त्यसमा सही गरेको छ, मिराज ढुङ्गानाले सही गरेको छ भनौँ न एउटा कुरा।
संविधान पुनर्लेखन हुनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने युवाको माग थियो।
होइन छ,
सुदन गुरुङले भनिरहेछन् त्यो राजावादी रहेछ त्यो युवा, पत्र च्यात्यो, सम्झौता पत्र राजावादी हो, घुसपेट भयो भनेर सुदन गुरुङले भनिरहेछन् अहिले।
होइन घुसपेट त आन्दोलनमै भएको उहाँहरूले भन्नु भएको छ।
भने सिंहदरबार जलाउनलाई पक्राउ गर्नुपर्छ, संसद भवन जलाउनलाई पक्राउ गर्नुपर्छ, गोली हान्न आदेश दिनलाई पनि पक्राउ गर्नुपर्छ होला।
हो, त्यही हो, त्यही हो, त्यही कुरा, त्यही हो। त्यो पनि छ, त्यो पनि छ,
केपी ओलीलाई बयानको लागि बोलाउने तयारी गरिरहेछ भन्ने कुरो आएको छ।
त्यो हो, त्यो चाहिँ अब के छ भने त्यसैको लागि आयोग बनेको पनि त्यसैको लागि हो।
रमेश लेखकहरूलाई केपी ओलीलाई बयानमा बोलाइयो भने सिंहदरबार घेर्छौँ भनेर एमाले भनिरहेछ। फेरि
यो अर्को हेर्नुहोस् है कस्तो भयो यो देशमा त भन्नलाई भनेदेखि यत्रा ठुला पार्टीहरू जो यति वर्षदेखि प्र्याक्टिस गरेर आएका पार्टीहरू पनि त्यस्तै चाहिँ म चाहिँ बडो उच्छृङ्खल, बडो अराजक, त्यस्तै चाहिँ उत्ताउला उत्तेजक भएर चाहिँ त्यस्तै उत्तेजक भएर आउने। अब
जेनजी विद्रोहपछि पनि काङ्ग्रेस एमाले सुध्रिएको देखिया छैन।
एमाले त झन् उग्र भएर आइरहेछ त। एमाले त के भएको नि, झन् झन् एमाले विनाशकाले विपरीत बुद्धि भन्ने एउटा श्लोक मैले भेटेको थिएँ। विनाशकाले, जब मान्छेको विनाशकाल आउँछ अनि त्यसपछि उल्टो उल्टो मती हुन्छ भनेर लेखेको वाक्य पढेको थिएँ मैले।
काङ्ग्रेस एमाले भएनन् भने जेनजीले विद्रोह गरे, अहिले सरकार बनाएर सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, सुशीला कार्कीको अगाडि सम्झौता पत्र च्यातियो,
अब यो यसो छ हेर्नुहोस्, हामी कहाँ चाहिँ कस्तो भयो भने यो देशै पुरै छाडा भइसक्यो, अराजक छाडा भइसक्यो। कसैले कसैलाई नमान्ने, कसैलाई कसैलाई नटेर्ने, हाम्रो चाहिँ म चाहिँ मूल्य मान्यताहरू सबै चाहिँ म चाहिँ ध्वस्त बनाउने, हाम्रा चाहिँ जुन एउटा सभ्यताहरू केही पनि होइन, नथिङ भन्ने, हाम्रा चाहिँ मूल्य परम्पराहरूलाई, हाम्रो चाहिँ म चाहिँ संस्कृतिहरू के पनि, हाम्रो आफ्नो पहिचानहरू, हाम्रो मूल्यहरू, हाम्रो मौलिकताहरू सबै चाहिँ म चाहिँ नथिङ भनेर चाहिँ गर्ने, त्यसलाई फाल्ने, तिरस्कार गर्ने र त्यो तिरस्कार गर्नु चाहिँ पुरुषार्थ र आधुनिक हुने, उनीहरू चाहिँ फरवार्ड रे, उनीहरू चाहिँ फरवार्ड हुने। अब यस्तो चाहिँ नि रोग, महारोग यो देशभरि व्याप्त भयो, यो चाहिँ भाइरस सरी फैलिएको छ। त्यस हुनाले उता हेर्नुहोस् त, तपाईँको त्यत्रो ठुलो पार्टी एमाले, यत्रो सरकार चलाइरहेको यत्रो एमाले पार्टी पनि त्यही उपद्रव गरिराखेको छ, त्यत्रो उत्तेजक भएर आइरहेको छ।
फेरि अध्यक्ष केपी ओली भन्दैछ एमाले त
होइन, त्यो त अब होला न, उनी अब सङ्गठनभित्र उनको चाहिँ वर्चस्व छ,
शेरबहादुर देउवा प्रधानमन्त्री हुने भन्ने हल्ला छ, डडेलधुराबाट अन्तिम पटक चुनाव लड्छु भनेर देउवाले भनिरहेछन्,
अब भनिरहेछन्। र यो के अरे यो अस्ति चाहिँ भेटपछि ऊ पनि हाल्यो, नेपाली काङ्ग्रेसले पनि रिट हाल्यो। हेर्नुहोस्, नेपाली संसद पुनर्स्थापनाको माग गर्दै नेपाली काङ्ग्रेसका कति 7-8 जना गएर रिट पनि हालिसके भनौँ न, हालिसके।
संसद पुनर्स्थापनाको माग गर्दै।
भनेपछि अब के छ भन्नलाई भने उहाँहरूको चाहिँ भेटपछि हालेको छ। हेर्नुहोस् है, केपी ओलीको मसबिरा सल्लाह अब चाहिँ कन्सल्टेन्सी पछि उहाँहरूले चाहिँ म चाहिँ राय सल्लाह दिएपछि हालेको भनेर चाहिँ आइसक्यो बाहिर भनौँ न एक किसिमले। उहाँको सल्लाह मानेर हालेको हो भनेर चाहिँ आइरहेको छ। त्यसलाई नेपाली काङ्ग्रेसको कसैले पनि खण्डन गरेको छैन। भनेपछि अब यो चाहिँ के छ भन्नलाई भने उनीहरूलाई कस्तो लागिरहेको छ भने यो अब
गगन थापा भनिरहेछन् चुनावमा जान्छौँ भनिरहेछन् गगन थापाले। फेरि
होइन, नेपाली काङ्ग्रेसले त चुनावमा जाने भनेर निर्णय नै गरेको छ पार्टीबाट है, निर्णय नै गरेको हो उनीहरूले त। एउटा चाहिँ एउटा उनीहरूको पदाधिकारी बैठकदेखि लिएर केन्द्रीय कमिटीमा पनि त्यही कुरा भएको हो, पदाधिकारी बैठकमा पनि त्यो निर्णय नै भएको हो। उनीहरू त चाहिँ निर्वाचनमा जाने कुरा नै उनीहरूले गरेको टुङ्गो लगाएको हो। निर्वाचनमा जाने हुनाले यो अधिवेशन अहिले चाहिँ नगरौँ भनेर रोक्न खोजेको पनि हो, अब त्यसले गर्दाखेरिमा उनीहरू त एक किसिमले त्यो मनस्थिति बनाएकै हो नेपाली काङ्ग्रेसले त। यहाँ त चाहिँ समस्या त प्रोब्लमेटिक भएर आएको त चाहिँ यो हाम्रो एमाले मात्रै हो, एमाले एउटा मात्रै हो यो चाहिँ म चाहिँ न्यु खोजेर आइराखेको चाहिँ मतलब अहिले काङ्ग्रेसलाई पनि त्यतातिर लपेट्यो भनौँ न एक किसिमले। अब उनीहरूको चाहिँ के छ भनेदेखि अब सर्वोच्चमा अब हामीले नै भर्ना गरेका हाम्रैमा चाहिँ जम्मै कार्यकर्ता नै भर्ना गरेका छन्, हाम्रै कार्यकर्ताहरू न्यायाधीश छन्, हामीले भर्ना गरेका हाम्रै मान्छे, हाम्रै खल्तीका मान्छे जम्मै हाम्रै पार्टीका झोलेहरूलाई बनाएको छ। त्यसले गर्दाखेरिमा हामीभन्दा बाहिरको निर्णय के गर्लान् र त्यसले गर्दाखेरिमा यो फेरि अर्को अस्ति भर्खरको चाहिँ अस्ति भर्खरको पछिल्ला निर्णयहरू एकदम क्लियर कट छ।
एकदम कडा छ, क्लियर कट।
काङ्ग्रेस एमाले भएनन् भने जेनजीले विद्रोह गरे होइन, जेनजीको माग पुरा भएको छैन भन्ने कुरो आइरहेछ।
जेनजीको त चाहिँ जम्मा एउटा माग त हातै हालेन, जम्मा एउटा माग न हो। उनीहरूको त चाहिँ भ्रष्टाचारको कुरा हो, सुशासनको कुरा हो, भ्रष्टाचारको कुरा हो, भ्रष्टाचार नियन्त्रणको कुरा हो।
सार्वजनिक संस्थानमा पार्टीगत नियुक्ति नगरौँ भन्ने हो माग।
होइन, त्यो त छँदैछ, सुशासनभित्रै पर्छ। तर उनीहरूले चाहिँ म चाहिँ जम्मा एउटा वाक्यमा भन्नुपर्दा त उनीहरूले भ्रष्टाचार सुशासन मात्रै भनेको हो नि त उनीहरूले त एउटा वाक्यमा भन्दाखेरि। तर सुशासनभित्र त त्यो जम्मै आयो नि। तर उनीहरूको त त्यही थियो, जम्मा एउटा के भ्रष्टाचार नियन्त्रण सुशासन यति मात्रै माग राखेर आएका हुन् नि त।
जेनजी विद्रोहलाई नटेरेको हो त्यो पुराना पार्टीहरूले।
पुराना पार्टीले मात्रै होइन, यो अहिलेको सरकारले समेत चाहिँ मात्रै त्यो जेनजीको चाहिँ मागलाई पन्छाएर थन्क्याएर अगाडि बढाएको छ।
गृहमन्त्रीले भन्नुभएको छ, ओमकार अर्यालजीले, केपी ओलीलाई पक्राउ गर्छौँ हामी, अन्तर्राष्ट्रियकरण गर्छौँ भनिरहनु भएको छ उहाँ त।
होइन, ठिकै छ, त्यो बेग्लै कुरा हो। त्यो चाहिँ के छ भन्नु होला भने अब पक्राउ पनि गर्नु होला, अब सेना प्रहरी उनीहरूको हात, उहाँको हातमा छ, सरकारकै हातमा छ, त्यसले गर्दाखेरि पक्राउ पनि गर्नु होला। हुन त यहाँ कस्तो एउटा चाहिँ ऊ बसिसकेका छ भन्नु होला भने च्यालेन्ज गर्ने। अब गिरिजाप्रसाद कोइरालाले त्यो लाउडा केसमा ल मलाई म जान्छु बयान गर्न, कहाँ जान्छु भनेर उहाँ भूतपूर्व हुनुहुन्थ्यो, एक किसिमले भन्ने हो भने उहाँ सामान्य नागरिक जस्तो भइराख्नु भएको थियो, के अरे गिरिजाप्रसाद कोइराला भूतपूर्व हुनुभएको थियो। अब आयो अख्तियारले चाहिँ बोलाउने भनेपछि उहाँ बुर्कुसी मारेर उफ्रेर हल्ला गरिरहनु भएको थियो। हुँदा हुँदा पत्र आयो, पत्र आएपछि झन् बवाल गर्नुभयो उहाँले चाहिँ म हुँदा हुँदा चाहिँ म चाहिँ त्यसपछि नआएपछि अख्तियारले सर्वोच्चमा पनि गरेर पठायो। सर्वोच्चमा अख्तियारले पठाएन, उहाँले आफै जानुभयो, उहाँहरूको मान्छे नै गए, उहाँहरूको मान्छे नै गयो अख्तियार के अरे सर्वोच्चमा। सर्वोच्चले अख्तियारले पक्राउ बोलाउँदाखेरि जानुपर्छ, अख्तियारले बोलाउँदै जानुपर्छ भनेर फैसला गरिदियो। सर्वोच्चलाई के भन्नु, त्यो सर्वोच्चलाई लगेर उता चाहिँ मान्छे म्युजियममा हालिदियो भनेर भन्नुभयो, बोल्नुभयो। अब जाँदै जानु भएन भनौँ न। त्यस्ता घटनाहरू
मैले गिरिजाप्रसाद कोइराला र केपी ओलीमा अन्तर केही देखिँदैन।
सबै उस्तै छन् भने सबै उही हुन् क्या, सबै उही हुन् वास्तवमा। त्यसै यो चाहिँ देश आक्रान्त भएको छ
मैले जेनजी विद्रोह यो चुनावको लागि मात्र थियो त, केपी ओलीले पनि चुनाव गराउँथ्यो होला।
होइन नि। यो चुनाव त सामान्य कुरा हो नि। अब 84मा चुनाव भइहाल्थ्यो, 1.5-2 वर्षपछि चुनाव भइहाल्थ्यो नि, कति थियो होला, अब 1.5 वर्ष त छ, 1.5 वर्षपछि त चुनाव भइहाल्थ्यो। त्यसले गर्दाखेरिमा त्यो होइन, त्यो हुँदै होइन।
होइन, हिजो भएको जेनजी र सरकार बिचको सम्झौतामा विदेशमा बसेका नेपालीले पनि भोट हाल्न पाउने अधिकार आउन आँटेको छ, अध्यादेश ल्याउन लाग्छन् भन्ने कुरा छ।
अब हेर्नुहोस्, हाम्रो चाहिँ मैले थाहा पाएको, म अब भर्खर कलेजमा पढ्दै थिएँ, त्यो बेलामा कलेजमा भर्खर पढ्दै थिएँ होइन, देखेको हाम्रो मान्छेहरू पनि उठेको थिए त्यो राष्ट्रिय पञ्चायतको चाहिँ राष्ट्रिय पञ्चायत सदस्यमा त्यो स्नातकहरूको लागि भनेर छुट्टै 4वटा पद राखिदिएको थियो, स्नातकहरूको लागि भनेर, ग्रेजुएट युनिभर्सिटी ग्रेजुएटहरूको लागि 4वटा पद राखिदिएको थियो र त्यसमा उठेको थिए।
त्यो बेलादेखि सुन्दै आउनुभयो।
अब ऋषिकेश शाहहरू तिनीहरू जम्मै उठेको थिए। अब यो चाहिँ म चाहिँ यो हाम्रो रामराजा प्रसाद सिंहहरू त्यसरी उठेको थिए। अब म चाहिँ भर्खर चाहिँ म चाहिँ अब उसमा पढ थिएँ। अब त्यो भनेपछि अब त्यो बेलामा विदेशमा भएको नेपालीले भोट हालेको घटना मलाई थाहा छ। विदेशमा भएको नेपालीले अहिले त सजिलो छ नि, अहिले त डिजिटल छ, डिजिटल।
अहिले एमाले भनेको छ विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउने त्यो लागू गर्न सकिँदैन नेपालमा भन्ने जस्तो आशय।
यिनीहरूले त सक्दैन भन्ने हो नि, यिनीहरूले चाहिँ जे पनि सकिँदैन भन्ने हुन नदिने। यहाँ चाहिँ वास्तवमा पहिले एकचोटि के पऱ्यो भन्नु होला भने आजभन्दा झन् झन् 25 वर्ष अगाडि राष्ट्रिय परिचय पत्रको कुरा उठ्दाखेरिमा लौ कहाँ हुन्छ राष्ट्रिय परिचय पत्र बनाउने होइन यहाँ त्यहाँ भनेर विरोध गरेर जम्मै चाहिँ तराईका नेताहरू त बुर्लुक बुर्लुक भनेर यो त राष्ट्रिय परिचय को विरुद्धमा त आन्दोलनै गरेर हुँदा हुँदा माओवादीसम्म त्यसमा लागेर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन रोकेर पटक पटक रोकेर यहाँबाट चाहिँ यो तराईका चाहिँ नेताहरू माओवादीहरू यी सबै लागेर रोकेका जन्म चाहिँ राष्ट्रिय परिचय पत्र पनि रोक्ने, यहाँ त जे पनि रोक्छन् भने गर्नै नदिने के।
ठिक छ, काङ्ग्रेस एमाले असफल भयो भने जेनजीले यत्रो आन्दोलन गरे होइन, अब सरकार बनाएको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, अबको विकल्प के छ?
त्यही त। अब यहाँ कस्तो छ भन्नलाई भनेदेखि असफल भए मात्रै शब्दले पुग्दैन। उनीहरू त बिग्रेर सडेर कुहिएर सडेर डुङडुङ्दी गनाएर दुर्गन्ध फिजाइरहेको अवस्थामा पुगे, तिनीहरू त साह्रै कुहिएकै हुन्। अब त्यो बिग्रेको भन्नु एउटा कुरा हो, सडेर कुहिएर डुङडुङ्दी गनाउनु त अर्को कुरा भयो।
कतिपयले अब राजनीतिको इपिसेन्टर नखु कारागार भइरहेछ भन्छ, रवि लामिछानेलाई भेट्नेको लड्को हेर्नुहोस् त, प्रचण्डदेखि कलाकारदेखि सुदन गुरुङ सबै पुगे रवि लामिछानेलाई भेट्न।
अब हेर्नु, सुदन गुरुङ गएको कुरा चाहिँ अलिकति अनौठो किन छ भने त्यही जेनजीहरू हुन्, मैले देखिरहेको थिएँ 24 गते चाहिँ रातितिर यति भिडियोहरू अपलोड गरिरहेको थियो रवि लामिछानेलाई सत्तो शराब गरेर दारा किटेर तल ल्याउनलाई हो, दारा दाराकेट जम्मै जेनजीहरू उफ्री उफ्रिकन सबै खनिराखेका थिए।
यत्रो आन्दोलन हामीले रवि लामिछानेलाई बाहिर निकाल्नलाई हो भन्थ्यो।
2-3 दिन त जेनजीहरूको कामै त्यो रवि लामिछानेलाई गाली गर्नु भइरहेको थियो। अब फेरि चाहिँ सुदन गुरुङ चाहिँ त्यहाँ गइरहेको छ फेरि। अब यो अनौठो छ दृश्य फेरि।
वैकल्पिक शक्तिलाई एक बनाउनलाई गएको भन्दैन सुदन गुरुङ, कुलमान घिसिङहरू, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरूलाई एक बनाउनको लागि रवि लामिछानेलाई भेटेको भन्दैछन् सुदन गुरुङ।
हर्क साम्पाङलाई त्यहाँ रवि लामिछानेलाई गाली गरिरहेका स्ट्याटसहरू मैले हेरि नसक्नु छ वास्तवमा। यस्तो गाली गरिरहेको छ, भन्नु नभन्नु लेखेको छ त्यो रवि लामिछानेलाई। अब जसलाई चाहिँ यो काङ्ग्रेस एमालेलाई चाहिँ कचाक कुचुक पारेर चटनी बनाइरहेको छ, धुलो पिठो बनाइरहेको छ। अब त्यसैको विरुद्धमा हर्क साम्पाङले यति लामो लामो स्ट्याटस रवि लामिछानेको विरुद्धमा ए धुरन्धर स्ट्याटस किन लेख्नु परेको थियो फेरि, म त अचम्मै लाग्यो
नयाँ शक्ति एक हुने देख्नु नि तपाईँ।
होइन। तर रवि लामिछानेले त कसैलाई गाली गरेको देखिनँ, तर हर्क साम्पाङले त्यति लामो लामो गाली कति लेख्नु भ्याएको, खालि रवि लामिछानेलाई सत्तो सराब गरेर यो स्ट्याटस लेखेकै गर्छ।
कुलमान घिसिङको बारेमा पनि अलिअलि दिइरहेछन् हर्क साम्पाङले।
अहिले त कुलमान घिसिङको बारेमा बोल्न पनि थालिसक्यो। म जहाँ जहाँ कार्यक्रम गर्छु त्यहाँको चाहिँ बत्ती काटिदिन्छ भन्छ। होला त त्यो कुरा होइन होला, त्यस्तो त त्यतिसम्म चाहिँ कुलमान घिसिङ त्यतिसम्म तल त ओर्लिँदैन होला कुलमान घिसिङ। त्यो चाहिँ भनेको कुरो चाहिँ मैले चाहिँ पत्याइनँ भए त।
भने अहिलेको राजनीतिको एपिसेन्टर नखु कारागारै हो त भने।
अब यसो छ हेर्नुहोस्, अब कुरा के छ भनेदेखि अब रवि लामिछानेको चाहिँ कुरा अलिकति बेग्लै एउटा चाहिँ मतलब उसको पर्सनालिटी, उसको चाहिँ जनतासँगको व्यवहारहरू र जनताको चाहिँ आकर्षण उप्रति।
नेपालको अहिलेको राजनीति रवि लामिछानेको वरिपरि घुमिरहेछ।
ए होइन, यसमा एउटा कुरा कस्तो छ भने मेरो एउटा घटना नि, म त बिहान मर्निङ वाकबाट आउँदाखेरि म चाहिँ त्यहाँ तरकारी फलफुलको पसलमा पसेर त्यहाँ किनमेल गरेर राखिदिन्छु, पछि स्कुटीमा ल्याइदिन्छन्। अनि म त्यहाँ पसेको थिएँ। अनि त्यहाँबाट होइन यो सबैतिर चाहिँ हस्ताक्षर अभियान यतिका दिनदेखि चलिरहेको छ, हाम्रो यो सिनामङ्गललाई चाहिँ वास्ता गर्दैनन् क्या, यतातिर आउँदैन भनेर मैले सोधेको थिएँ। त्यसको 3 दिनपछि त्यो पसले साउजीले अँ आयो नि, यहाँ आएछ, यहाँ आइसक्यो आइसक्यो भने कहाँ भने त्यहाँ। अनि हामी चाहिँ निस्क्यौँ, त्यहाँ निस्किँदा निस्किँदै 5-7 जना भइसक्यो। त्यहाँ चिया खाएर मैले सबलाई भने त्यहाँ आछ अरे बुथ भनेर भने सबैजना हरहर्दै गयो हामी। हरहर्दै गयो, सबैजना गएको, अरू पनि आए। कस्तो एउटा चाहिँ रमाइलो जस्तो हो त एउटा चाहिँ मतलब भनौँ न। त्यसरी सबै आएर हरहर्दै आएर स्वतःस्फूर्त के भन्ने हस्ताक्षर, त्यसको विरुद्धमा हस्ताक्षर।
रवि लामिछानेमाथि प्रतिशोध भयो भनिरहेछन् जनताले पनि।
हामी चाहिँ अब भनेपछि हामी त खोजी खोजी जाँदो रहेछौँ नि, न हामी कुनै पार्टीको मान्छे होइन। मैले त अहिलेसम्म चाहिँ के छ भने रवि लामिछानेलाई भेट पनि गरेको छैन।
अहिलेको जेनजीको सरकारले रवि लामिछानेलाई वास्ता नगरे हो त?
हो एकदम हो। त्यहाँमाथि यसो छ नि त, गृहमन्त्री त रवि लामिछानेको विरुद्धमा त ओ हो 20 बमन गरेर बस्छ। र तपाईँ रवि लामिछानेको नाम लिनुहोस् न, त्यो गृहमन्त्री ओमप्रकाश अर्यालको अगाडि रवि लामिछाने त्यसको दर किटर यसरी च्याप त्यस्ताको नाम लिने भनेर त्यसो बोल्न थाल्छ। ल हेर्नुहोस् त, एउटा यत्रो चाहिँ मतलब राज्य सञ्चालन गर्ने मान्छे एउटा चाहिँ रवि लामिछानेको नाम लियो भने दर किटर त्यस्ताको नाम लिने यसरी मुख बिगारेर बोल्छ त, अमिल निचोरिया जस्तो अनुहार।
प्रधानमन्त्री सुशीला कार्कीले पनि पहिले भन्नुहुन्थ्यो रवि लामिछानेमाथि प्रतिशोध भयो भन्नुहुन्थ्यो पहिले, अब अहिले सरकारमा हुनुहुन्छ,
त्यही त अचम्म भने वास्तवमा यो चाहिँ के छ भने बाहिर भन्ने एउटा कुरा हुँदो रहेछ। उहाँले त के भन्नुभयो भने भ्रष्टाचार नियन्त्रणै गर्ने हो भने हामी 5 दिनमा चाहिँ भ्रष्टाचार नियन्त्रणको चाहिँ देखि नै देखाइदिन सक्छौँ भनेर उहाँले बोल्नु भएको भाषण मसँग
राजीनामा त दिएर हुन्छ, पक्राउ गर्नुपर्छ भन्नुहुन्थ्यो।
त्यो चाहिँ त्यो त्यतापट्टिको पाटो भयो। तर भ्रष्टाचारको बारेमा उहाँले बोले मसँग छ रेकर्ड। अनि भ्रष्टाचार नियन्त्रणै गर्ने चाहिँ इच्छा शक्ति हुनुपर्छ, गर्ने हो भने 5 दिनबाटै नतिजा देखिन थाल्छ, उहाँले बोल्नु भएको मसँग छ। तर उहाँले त्यतिर हातै हाल्नु भएन। हातै
रवि लामिछानेले अब भेट्नेको लर्को छ, के सन्देश दिन खोजिरहेको छ? खगेन्द्र सुनारदेखि लिएर सबै पुगेका छन्, डाक्टर सुनिल शर्माहरू, न्यायाधीश पुग्नुभयो भनौँ न, हो
बलराम केसी जस्तो अस्ति पुग्नुभयो होइन, सबै पुगिरहेका छन्, अब त्यसबाट के देखिन्छ भन्नलाई भने
अदालतलाई प्रभाव पार्न खोजे हो कि भन्नेहरू पनि छन्। फेरि
होइन, रवि लामिछानेलाई भेटेपछि अदालत प्रभावित भइहाल्ने कस्तो न्यायाधीशहरू त। ए रवि लामिछानेलाई भेटे त्यसो हामी प्रभावित भयौँ भने कस्तो न्यायाधीश हो त त्यो? रवि लामिछानेलाई कसैले भेटेपछि त्यता न्यायाधीश प्रभावित भइहाल्ने न्यायाधीश कस्तो बनाएको हामीले त्यो होइन? रवि लामिछानेलाई चाहिँ मान्छेले भेट्यो भने ऊ प्रभावित हुने, न्यायाधीश प्रभावित हुने, न्यायाधीश किन प्रभावित हुनु पर्यो? त्यो कस्तो न्यायाधीश बनाएर छौँ त हामीले?
कति चुनाव आउन आँटेको छ, रवि लामिछानेबाट यसो फाइदा लिइहालौँ भनेर पनि पुगेका हुन् कि।
के फाइदा लिनु, जसलाई त धुलो पिठो पारेर त्यो चाहिँ प्राण पखेर उडाउन खोजिराखेको छ, प्राणै लिन खोजिराखेको छ बिचरा बिचरा उसलाई। अब ती पार्टीभित्रै पनि विद्रोह गरिराखेको छ, पार्टीभित्रै पनि मान्छे उकासिराखेको छ होइन। ती नै चाहिँ म चाहिँ अब मुकुल ढकालहरू एउटा एउटा मुकुल ढकालहरू तयार गरिराखेको छ।
सुमना श्रेष्ठ निस्के, सन्तोष परियारहरू,
सुमना श्रेष्ठ के सन्तोष परियार त अब ठिकै हो, तर सुमना श्रेष्ठको बारेमा चाहिँ त्यो कसैले पनि त्यो एक्सपेक्ट गरेको थिएन सुमना श्रेष्ठको बारेमा। भनेपछि त्यो पनि अब सुमना श्रेष्ठ त निस्किया मात्र होइन, हामीले चाहिँ के पनि देख्यौँ भनेदेखि त्यो उसमा चाहिँ म चाहिँ सरकार बनाउने उसमा चाहिँ यताउता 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 कता कता देखिन्थ्यो नि। र शपथ ग्रहण गर्न लागेको ठाउँमा उतातिर उतातिर पद ग्रहण गर्न लागिरहेका ठाउँमा पनि सबैतिर देखिरहेको थिएँ कि त्यो बेलामा सुमना श्रेष्ठ।
कुलमान घिसिङको पार्टीमा पनि देख्यौँ हामीले सुमना श्रेष्ठलाई।
त्यही त त्यहाँ पनि देखिन्छ। अब होइन हाम्रो अब यो पार्टीहरू पनि, वास्तवमा यस्तो हेर्नुहोस्, यो भाँडाकुटी खेले जस्तो, ख्याल ठट्टा जस्तो, यस्तो पनि कहाँ सय नि, अब चाहिँ 125 भन्दा माथि गइसक्यो नि।
100 भन्दा धेरै पार्टी भइसके,
अब यो त यत्रो विधि पार्टी जो टोल टोलमा पार्टी, अब हुँदा हुँदा त पार्टी त ख्याल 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 ख्यालमा पार्टी हुने भयो।
जेनजीकै थुप्रै पार्टी भइसके, मिराज ढुङ्गानादेखि लिएर।
दर्ता गरेन नि मिराज ढुङ्गानाले, दर्ता गरेन। जेनजीको यस्तो छ समस्या, जेनजी खोइ सङ्गठित भएको, जेनजीको खोइ चाहिँ म चाहिँ एउटा चाहिँ केन्द्र कहाँ छ चाहिँ म चाहिँ उसको संस्थागत ऊ कहाँ छ, उसको चाहिँ अफिस एउटा त छैन, अफिस त छैन जेनजीको अफिस खोइ, जेनजीको होस्, जेनजी संस्थागतै भएको छैन वास्तवमा, होइन? त्यो सङ्गठितै भएको छैन, समूहीकृत नै भएको छैन।
जेनजी सङ्गठित नभएर हो त जेनजीको माग पुरा नभएको।
त्यो पनि हो, त्यो पनि हो। त्यो कारणले पनि जेनजीको माग पुरा नभएको मात्र होइन, जेनजीको त एउटा मात्रै थियो, एउटा मात्रै थियो एजेन्डा भन्ने एउटा मात्रै थियो, त्यही एजेन्डा नै फाल्ने। जेनजीले बनाएको सरकार भन्छन्, जेनजीले बनाएको सरकारले जेनजीको जम्मा जम्मी एउटा एजेन्डा त्यो पनि फालेर थन्क्याएर पोक पारेर थन्क्याएर कचाकुचु कता कता अँध्यारो कुनामा थन्क्याइरहेका छन्। भनेपछि त जेनजीलाई त बिचरै बनाइसक्यो वास्तवमा।
प्रधानमन्त्री सुशीला कार्कीले सुदन गुरुङलाई जेठो छोरा भनेर सम्बोधन गर्नुभयो।
अनि ढोगिरहेको थियो चाहिँ नि म त्यो सुरुको दिनमा होइन, 27 28 गते कुन दिन हो, त्यो गोडा ढोगिरहेको निहुरेर भुइँमै पछारेर ढोगिरहेको पनि त्यो देखेको मैले, त्यो पनि देखाएको थिएँ। अब त्यो भन्ने कुराहरू अब सेन्टिमेन्टली मात्रै छैन, राज्य त विवेकले चल्ने हो। राज्य चाहिँ विवेक, राज्यमा विवेक प्रयोग हुन्छ। राज्य सञ्चालनमा, सरकार सञ्चालनमा तपाईँको उच्चतम विवेकको चाहिँ आवश्यकता पर्छ। यहाँ भावुकतावश इमोसनल भएर राज्य चल्दैन। राज्यमा चाहिँ इमोसनको काम छैन, विवेकको काम छ। तपाईँको चाहिँ विवेकको काम छ, बरु बुद्धिको काम छ, बरु कुनै कुनै ठाउँमा चातुर्यताको पनि आवश्यकता पर्छ।
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले चुनाव बनाउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
चुनाव त होला, चुनाव चाहिँ होला, तर यो अब भनौँ न, अब यतातिरबाट सर्वोच्चबाट चाहिँ म चाहिँ त्यो गराउने भनेर उनीहरू लागिरहेका छन्। अब अलिकति यस्तो छ हेर्नुहोस्,
यो चुनाव भयो भने काङ्ग्रेस एमाले हो, फेरि केपी ओली प्रधानमन्त्री अथवा शेरबहादुर देउवा।
काङ्ग्रेसै एक नम्बर पार्टी हुन्छ। अब आउने फागुन 21 को निर्वाचनपछि एक नम्बर ठुलो पार्टी चाहिँ नि काङ्ग्रेसै हुन्छ। एमालेको हालत चाहिँ अब अहिलेको भन्दा धेरै तल झर्नेवाला हो, धेरै नै तल झर्छ एमाले, बिचरा हुन्छ। बरु रासोपाको चाहिँ पहिलेभन्दा अलिकति ठुलो पार्टी बनेर आउला, एमाले झर्नेवाला हो। त्यसले गर्दा काङ्ग्रेसमा त खस्किँदैन, काङ्ग्रेसमा त ठुलो पार्टी नै हुन्छ। ठुलो पार्टी भएको हुनाले सरकार त उसैको नेतृत्वमा सरकार बन्ने सम्भावना हुन्छ।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ सर। जेनजीलाई के भन्न चाहन्छ? प्रधानमन्त्रीको अगाडि जेनजीले सम्झौता पत्र च्याते होइन, सङ्गठित छैनन् जेनजी भन्दै हुन्छ, जेनजीलाई सुझाव तपाईँको?
होइन, जेनजीले यसो गर्नु पर्यो। जेनजीको कुरा के छ भन्नलाई भने यो चाहिँ अलिकति के छ भने यो सन्देश गलत गइरहेछ। जेनजी भनेको के छ नि, म चाहिँ उद्दण्डहरूको समूह भनेर जाला फेरि, त्यसले गर्दाखेरि अराजकहरूको भिड भनेर जाला फेरि। त्यसले गर्दाखेरि होइन, उनीहरू जिम्मेवार छन्, गम्भीर छन्, उनीहरू अनुशासित छन्, मर्यादित छन्, चाहिँ उनीहरू चाहिँ म चाहिँ राष्ट्रको प्रति चिन्तित छन्, राष्ट्रको चाहिँ समस्याको बारेमा चाहिँ एकदम चाहिँ सोचिरहेका छन् र उनीहरूको व्यवहार चरित्रको कुरा पनि आउँछ नि, कल्चरको कुरा पनि आउँछन् होइन, उनीहरूको एटिकेसी म्यानर, उनीहरूको म्यानरका कुरा पनि आउँछन्, उनीहरूको चाहिँ मतलब शिष्टाचारको कुरा पनि आउँछ। हेर्नुहोस्, शिष्टाचार अनुशासन भनेको सानो कुरा होइन नि वास्तवमा, त्यो पनि चाहिन्छ। त्यसले गर्दाखेरि मर्यादाका कुरा पनि हुन्छन्। त्यसले गर्दा अलिकति मर्यादाको पनि ख्याल गर्नु पर्यो, अलिकति गम्भीर पनि हुनु पर्यो। यस्तो चाहिँ मतलब खालि ठुल्ठुलो स्वर गरेर गर्जेर उत्ताउलो भएर मारामार गरेर हानाहान गरेर जहाँ पनि त्यही गरेर त्यस्तो भल्गर चाहिँ हुनु भएन। त्यसो गर्दाखेरिमा जेनजीप्रतिको धारणा नै फेरि नकारात्मक बन्न जाला। जनताले जेनजी भनेर त यस्तै अराजकहरूको भिड भन्लान्। अलिकति होस गर्नु पर्यो, तुरुन्तै सम्हालिनु पर्यो, होइन भने गलत सन्देश जानेवाला छ।